यहाँहरूलाई स्वागत छ। तपाई हेर्दै हुनुहुन्छ यो केराको बेर्ना हो। यो टिस्यु कल्चरबाट तयार पारिएको बेर्ना हो। यो मैले केरा खेती गर्दाखेरि ल्याएको थिएँ र मैले यो केरा खेती लगभग 4 बिघामा गरेको थिएँ, जुन जग्गा लिजमा लिएर गरेको थिएँ। जहाँ मैले केरा खेती गरेको थिएँ त्यहाँ सिँचाइको व्यवस्था थिएन। यो नदीकै छेउमा थियो, नदीको ढिकमा थियो र सिँचाइको व्यवस्था नभएको कारणले यहाँ मैले मोटर लगाएर सिँचाइको व्यवस्था मिलाएँ र मोटरको तार चाहिँ लगभग आधा किलोमिटरबाट मैले तानेको थिएँ। यो मेरो इतिहासका पानाहरूमध्ये एउटा महत्त्वपूर्ण कुरा रहेको छ। यसले मलाई धेरै कुराहरू सिकाएको छ। मैले 7.5 बिघा जग्गा लिजमा लिएर केरा खेती सुरुवात गरेको थिएँ र सुरुमा मैले 4 बिघा केरा लगाएँ र बाँकी खेतमा मैले धानको र गहुँको खेती गरेँ र यसमा आउने विभिन्न उतार चढावका कुराहरू म तपाईहरूको सामु सेयर गर्न गइरहेको छु। यो हेर्दै हुनुहुन्छ, यसमा केरा खेती लगाउँदा विभिन्न समस्याहरूसँग लड्नुपर्ने हुन्छ। सो कुरा तपाईहरूको सामुमा प्रस्तुत गर्नेछु। यो भिडियोमा हेर्दै हुनुहुन्छ तपाई, मैले केरा लगाइसकेको छु र केरा लगाइसकेपछि मेरा हालेको छु र मेरा हालिसकेपछि मैले सिँचाइ गरिदिएको छु।